यता चाहिँ फेरि आज देवी पूजा अरे बडाहरूको प्रसाद खाँदैछ। मैले चाहिँ गुलिया खानु हुँदैन, यो चाहिँ प्रसाद खाँदैछ। मेरो लागि चाहिँ यहाँ दुध तातिँदैछ, आमाले पठाइदिनु भयो।
के भन्छ यो प्रसादलाई?
नमस्ते साथीहरू, welcome to my YouTube channel Village Life Marigold लाभुङमा हजुरहरूलाई स्वागत छ। विशेष गरेर आज मौसम अत्यन्तै सुन्दर छ, त्यस कारणले गर्दा म हजुरहरूको स्क्रिनमा यो मौसमलाई सेयर गर्न पनि आएको छु। मलाई लोभ लाग्यो यो मौसमको, त्यस कारणले गर्दा यो सुन्दर मौसम, यो माहौल हजुरहरूको स्क्रिनमा म सेयर गर्न चाहन्छु भिलेज लाइफ मेरीगोल्ड लाभुङको च्यानल मार्फत। विशेष गरेर आज चाहिँ म अलिकति 2 दिन होला भयो म सुतेको होइन, अलिकति यो रुगामार्गी हैजा कारणले गर्दाखेरि चाहिँ अलिक बिसन्च जस्तो ज्वरो कारणले गर्दाखेरि सुतेँ। अनि अहिले पनि लगभग लगभग म सुतिरहेको थिएँ, तर यो मौसम राम्रो भयो, त्यस कारणले गर्दा दिपासँग सल्लाह भयो यो चाहिँ सेयर गरौँ न यो मौसम चाहिँ भनेर म यहाँ शीतलमा बसिरहेको छु साथीहरू अहिले भनेर चाहिँ म हजुरहरू समक्ष यो सेयर गर्न मात्रै आएको। अलिकति यो स्वास्थ्य चाहिँ अलिकति बिग्रिएको छ, त्यस कारणले गर्दाखेरि धेरै कुरा चाहिँ गरिरहन सकिरहेको छुइनँ होइन। तैपनि तपाईँहरूलाई आज म जे जे गर्छु त्यो चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। विशेष गरेर आज म भित्रको कुराहरूभन्दा पनि यो मौसम, यो परिवेश मात्रै म हजुरहरूलाई सेयर गर्न चाहन्छु। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। 2 दिन भएछ मैले बाख्राहरू नहेरेको, हिजोदेखि हेर्नु मन लागेको। दिपाले खाजा खुवाउँदै रहेछ बाख्रालाई। साह्रो घाँटी पिल्छेछ यसको त नि।
काटिँदा पनि होइन।
यो अलिक यो माथि सार्दा पनि अरू बाख्रा निस्किन्छ नि त फेरि। हावाले अलिक मकैलाई दखल पुऱ्याएछ। परको मकैहरू के गर्नु त, त्यसलाई उठाउनु? यतातिर जाउँ है साथीहरू। हावाले अलिकति म सुतिरहेको अवस्थामा हावा चलेछ क्या, मकै अलिक लडाएछ। यताभित्र पनि लडायो जस्तो पो छ त मकै त, अलिअलि लडाएछ, यहाँ भित्रभित्र लडाएछ। तर यो उठाउन सकिन्छ होला। मकै लडाएछ है, यो मकै म उठाउँछु है साथीहरू। यस्तो भएछ नि त हौ, के भएर लडायो त मकै यो? हावा पनि त्यस्तो धेरै चलेको पनि होइन। यहाँ पनि लडाएछ नि मकै, यस्तो मकै लडाएछ। यिनीहरू त ल उठाउनु पऱ्यो नि त है साथीहरू। अलिक बाक्लो पनि भयो हुनु चाहिँ, त्यही भएर पनि होला सिमीको सिटा पनि लडाएछ। ल यतापट्टि बस्छ तिमी, सिमीले त फल्दै थियो, लडाएछ नि। यसको अलिकति गाडिदिउँ न। ल यस्तो लडाइदिएछ मकै। कस्तो मजाको मौसम भएको खसीलाई यो चाहिँ। अनि
ए खसी त हुँदैन त्यो दुइटा बोका पो भनेको।
खान्छ यिनीहरूले मजाले।
यसले चाहिँ झोल खानै मान्दैन,
मेरो यो खसीहरू बढ्दैछ है साथीहरू।
आमा छोरी चाहिँ कपडा मिलाउँदै बसिराख्नु भएको छ है दुईजना चाहिँ। मैले सुतेको ओछ्यानी छोरीले मिलाइदिनु हुँदो रहेछ। नानीले कपडा मिलाउँदै हुनुहुन्छ। अब लुगा धुनु कति छ छोरी? पुरा छ?
अलिकति हजुर।
एकछिन बाहिर गएको पसिनै आयो।
नानी दोकान गएको छ एकछिन सत्सङ्ग आएपछि।
जाउँ अब हामी सयपत्रि फुल छर्छौँ, त्यस पछाडि अनि दिपालाई एकछिन काम गर्न सघाउँछु। मेरो त अनुहारै बिग्रिरहेको छ साथीहरू, आजै यस्तो भइरहेको छ। आऊ है जाउँ। आज हामी सयपत्रि फुल छर्ने साथीहरू, सयपत्रि मखमली गोदावरी, के अरे गोदावरी होइन, सयपत्रि र मखमली है। सबै हो त्यो, सबै झिको त यहाँनिर हेर्नुपर्छ। यहाँ थुप्रो छ नि साथीहरू, एक खालको होइन, यो पनि हो, यो एक खालको है, यो एक खालको, चार खालको।
हजुर के भन्नु बाबु?
उ थियो झुन्ड त्यो चाहिँ होइन, मखमली होला।
यो के हो त?
तिनवटा सयपत्रि एउटा मखमली हो नि त। लु जाउँ, यो चारवटा भेराइटी छ है साथीहरू। पसिना आयो। लु जाउँ, हामी जान्छौँ अब फुल छर्नलाई।
घाम कस्तो कडा।
कस्तो मजाको मौसम छ नि। दिपा चाहिँ लाग्यो है सयपत्रि फुल मखमली फुलको बिरुवा बोकेर। हामीले अब त्यो सयपत्रि मखमलीहरू छर्ने ठाउँ राखेको थियौँ नि त साथीहरू यहाँ, हो त्यहाँनिर चाहिँ अब हामी छर्छौँ कि। अब यो चाहिँ लगभग योपालि दसैँ तिहार छिटो छ नि त पहिलाभन्दा। हुन्छ, म खनिदिन्छु नि ल। दिपाले खन्नु थालेँ, मलाई कोदालै दिएको छैन। बिस्तारै माटो यताउता नजाओस् न ल। आज म सकिरहेकै छुइनँ, त्यो भएर दिपाले खन्दैछ। पल्टाउनु पर्छ पर्लक पर्लक। हो त्यसरी।
यसरी हेर्नु मुसाको धुलो
उत्ताने मुसा हिँडिदिन्छ नि त। यो चाहिँ लोकल सयपत्री है साथीहरू, यो ठुल्ठुलो फुल नि, यो चाहिँ लोकल सधैँ
माला
हजुरहरूकोतिर पनि होला होइन। यो दसैँ तिहारमा माला उन्नको लागि यो चाहिँ यो अनिवार्य रोप्नुपर्छ नि।
दसैँ तिहारमा माला
त्यो चाहिँ एकदम लोकल प्रजातिको सयपत्री होइन। यो चाहिँ हाइब्रिड होइन फेरि, प्रायः अहिले त अब हाइब्रिडको जमाना छ है, सबै हाइब्रिड बनाएर चाहिँ अब लोकल हाम्रो रैथाने प्रजाति चाहिँ हराउँदै गएको छ। त्यसैले अब यो रैथानेलाई चाहिँ हामीले मास्नु हुँदैन, यो चाहिँ अनिवार्य रोप्नुपर्छ है सबैजनाले। जस्तो सुकै भेराइटीको सयपत्री निकाले पनि यो लोकलको जस्तो सुगन्ध क्या, यसको जस्तो बास्ना तिहारमा मग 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 बास्ना आउँछ नि त, त्यस्तो बास्ना चाहिँ अन्य सयपत्रीमा हुँदैन। त्यसैले लोकल प्रजातिको सयपत्री चाहिँ हामीले एकदम धेरै संरक्षण गर्नुपर्छ, यो चाहिँ रोप्नै पर्छ है। अप्ठ्यारो हुने यो त,
मुखमा त अप्ठ्यारो हुन्छ नि।
यस्तो गर्मी है। यो एक खालको छ साथीहरू मसँग, यी पोथ्रे सयपत्री, अनि यो पनि पोथ्रे नै हो तर यो चाहिँ अर्कै प्रकारको होइन, यो लोकल भइहाल्यो। अनि हामी यहाँ मखमली खेलाउँदैछौँ। यो चाहिँ मखमली।
मखमली त हुँदैन हौ, कस्तो रहेछ भन्नु।
यो बिचमा
अलि उड्दा पो हेर्नु न उड्दा हावाले।
उम्रिन्छ त होला नि है।
उँभो उँभो पो उड्दा हुँदैछ मेरो त हावा।
मखमलीको बिरुवा है साथीहरू। यहाँ अर्को सयपत्री छ, यहाँ छुट्टै सयपत्री, यहाँ चाहिँ फेरि हाम्रो लोकललाई चाहिँ अलिक यहाँ छर्नुपर्छ ल, मैले गरेको छु। ल है साथीहरू, अब हामी चाहिँ यहाँ मेरो हिजो अस्तिको दिनको पानीले सबै मकै लडाइदिएछ, त्यो उठाउनु जाँदैछौँ। सत्तर बनाएछ यी, हेर्नुहोस् न यहाँ कति खत्तम गरेछ नि मेरो मकै त। अब यसलाई चाहिँ हामी माटो दिएर उठाउने। दिपा तल झर्दैछ, म पहिला दिन्छु अनि तिमीलाई सिकाउँछु नि ल। त्यो एकछिन नउठाउ, वैसे उता ठेल्दै उता बिस्तारै। सबै लडिने साथीहरू, मकै धेरै मलिलो भएछ नि त यो, बिस्तारै ल। तर आउँछ उकालो त यसलाई फेदबाट उक्केर दिनुपर्छ। त्यो पनि भाँचिएछ, निकालिदेऊ त्यसलाई, निकालिदेऊ।
मैले
अँ भाँचिएको त हुँदैन हो, भाँचिएको छ नि त, कसले खान्छ नि, त्यो बाक्लो पनि भइरहेको फेरि। पाकेछ अहिले पाक्ने होइन, यो भदौरे हो यो।
कि लानु भने
होइन फुस्किँदैन,
फुस्किन्छ। मैले हिजो फुस्केर फुस्केर खोल्छ नि त यो सुन्तलाको काँडाले।
खानु काराको पनि सुन्तला कहिले फल्ने हो पनि अहिले पनि यत्रो यत्रो उठिआइसक्यो।
छोडो बहिनी त्यहाँ शीतल फुस्किन्छ यो।
लाग्छ हौ म त। मेघाजी लुगा धुने कहिले हौ म चाहिँ अल्छी लागेको। हाई मारे सायद उसलाई गुम्बामा लिनुभएको होला।
बहिनी हो।
ओ त्यो भ्लग कसरी गरेछ फोनमा? हाम्रो त मकै पनि कत्रो कत्रो भयो हौ।
हावाले लडाएन?
मैले हेरेको छुइनँ।
सबै लडायो।
ऊ यहीँबाट हेर्नु न, फेरि हेर्नु।
निस्किँदैछ अलिअलि,
अँ
त्यहाँ लगिराख्नु न। बल्ल झारिसक्यो साथीहरू, दिपाले कलेक्सन गर्दैछ। ठुल्ठुलो डाला है यो,
कस्तो घाँस परेछ हौ यसपालि।
सार्नु त साह्रो पर्छ, कस्तो कत्रो डाला हौ। त्यही त उँभोबाट जाऊ तल त अम्लिसोले के अरे मकैले गर्दा अप्ठ्यारो छ। ल है साथीहरू, हामी चाहिँ यहाँ किवीको लहरा काट्नु जाँदैछौँ। एक दुईवटा घाँस त अब यहीँ काट्दा पनि हुन्छ है। किवीको लहरा ऊ पर परको कम्ती लामो लामो आइसकेको छ होइन, यही मुनि मुनिको पनि काट्दा हुन्छ। त्यो मुनि मुनि मुनिको काट्दै काट्दै म जान्छु ल। ल है साथीहरू, हामी चाहिँ यहाँ किवीको लहरा काट्नु जाँदैछौँ। एक दुईवटा घाँस त अब यहीँ काट्दा पनि हुन्छ है। किवीको लहरा ऊ पर परको कम्ती लामो लामो आइसकेको छ होइन, यही मुनि मुनिको पनि काट्दा हुन्छ। त्यो मुनि मुनि मुनिको काट्दै काट्दै म जान्छु ल।
यो चाहिँ काट्नै पर्छ।
बट्टारिएर नि
अँ आकाशै खोले मकै किबीको लहरा बाख्रा खुसी हुने भयो भोलि है।
बोकेरै हिँड न, जाउँ उधौँदै ल। एक अङ्गालो त होला, बिस्तारै है, केही हुँदैन पुरानो। यहाँ चाहिँ अहिले आमा घरबाट आएको कुराउने है साथीहरू,
आमाले नातिनीलाई खालि पुऱ्याउनु।
नातिनीलाई पठाइदियो, खाँदैछ खुसी भएर। अनि यता चाहिँ फेरि आज देवी पूजा अरे बडाहरूको प्रसाद खाँदैछ। मैले चाहिँ गुलिया खानु हुँदैन, यो चाहिँ प्रसाद खाँदैछ। मेरो लागि चाहिँ यहाँ दुध तातिँदैछ, आमाले पठाइदिनु भएको।
के भन्छ यो प्रसादलाई?
के पो भन्छ यसलाई नानी?
हलुवा।
हलुवा। हलुवा हो?
हलुवा भन्दैछु।
तिमी नखाएको? खाऊ न। मेरो लागि चाहिँ यहाँ दुध तातिँदैछ साथीहरू। दुध खाइसक्नु आँटेको साथीहरू। खाना रुचेको छैन, त्यो भएर बोल्न पनि सकिरहेको छुइनँ। अब आज चाहिँ विशेष गरेर थोरै बोलियो अनि काम चाहिँ अब अलिअलि गरियो होइन, धेरै त दिपाले काम गर्यो। मैले त मौसम राम्रो थियो र सुतिरहेको थिएँ र पनि यो मौसम चाहिँ सेयर गर्नुपर्छ साथीहरूसँग भनेर चाहिँ तपाईँहरूको स्क्रिनमा उदाएको म। आजको ब्लग छोटो खालको, तर यो सुन्दर मौसमलाई मात्रै मैले सेयर गर्न खोजेँ। तपाईँहरूको जीवन यस्तै सुन्दर मौसम जस्तै बनोस्, दुखै बिराम रुगामार्गी होइन, यो कसैलाई पनि नलागोस्। मलाई चाहिँ लागिहाल्यो, 2 दिन सुत्नु पऱ्यो होइन। आज चाहिँ बल्ल बल्ल उठ्दैछु अनि भोलिबाट चाहिँ फेरि स्कुल जान्छु म। आजको यो सुन्दर मौसमलाई सेयर गर्दै गरेको यो पलहरू हजुरहरूलाई कस्तो लाग्यो कृपया भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ। फेरि पनि तपाईँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। कतै दुःख पीडा नहोस्, सदा सर्वदा तपाईँहरूको मनमा पोजिटिभ भाइब्सहरू उत्पन्न भइरहोस् भन्दै आजको हाम्रो यो छोटो भ्लगबाट बिदा हुन चाहन्छौँ। Bye bye.